Medtech Nepal. Welcome to the MedTech Nepal, a complete medical education learning platform.
Of fungi त habitat of fungi. एउटा कुरा मलाई बताऊ, जुन यो फन्जाई छ नि कहाँ पाउँछ भन्देऊ त, कहाँ पाउँछ? फन्जाई are found in भन है। थाहा छ यो फन्जाई भनेको कस्तो हुन्छ भने युबिक्विटस हुन्छ। कस्तो हुन्छ भन? युबिक्विटस है।
Ubiquitous
युबिक्विटस भनेको कस्तो हो भने जता पनि पाइने, त्यो नि जता पनि पाइने है।
varieties of habitat.
Found in variety of habitat है, जता पनि पाइन्छ त्यस्तो हेबिटेटलाई के भनिन्छ भन? युबिक्विटस भनिन्छ। के भनिन्छ? युबिक्विटस भनिन्छ है।
Ubiquitous.
सुन यता, मैले तिमीहरूलाई बिहान के भनेको थिएँ? बिहान के भनेको थिएँ?
Sir, excuse me sir.
फन्जाईहरू मेनली भनेको हजुर
सर जताततै।
है युबिक्विटस हुन्छ है। र यो भनेको थाहा छ मेनली भनेको थाहा छ के हुन्छ? यो भनेको फन्जाईहरू के हुन्छ भन? टेरेस्ट्रियल हुन्छ। फेरि भन के हुन्छ? टेरेस्ट्रियल हुन्छ।
Terrestrial.
बिहान आएको थियो के हुन्छ? टेरेस्ट्रियल हुन्छ।
Terrestrial.
र के हुन्छ भन? यिनीहरू भनेको कस्तो ठाउँमा पाइन्छ? सेड प्लेसमा,
Dark.
Shadow.
जहाँ घाम पर्दैन है। अरू त्यही प्लेसलाई के भनिन्छ? डार्क प्लेस भनिन्छ। के भनिन्छ? डार्क प्लेस भनिन्छ है। त्यही भएर यिनीहरूलाई के भनिन्छ? मोइस्चर लभिङ पनि भनिन्छ। के भनिन्छ भन? मोइस्चर लभिङ।
Moisture loving.
के भनिन्छ भन? मोइस्चर लभिङ पनि भनिन्छ। बुझिरहेछौ है। मेनली फन्जाईहरू भने के हुन्छ? टेरेस्ट्रियल हुन्छ। के हुन्छ भन? टेरेस्ट्रियल हुन्छ है। र Few भनेको के हुन्छ भन?
Terrestrial.
फ्यु भनेको के हुन्छ?
Aquatic.
Aquatic है। के हुन्छ? एक्वाटिक पनि हुन्छ।
Aquatic.
यसको दुईवटा इक्जाम्पलहरू सोधेको छ है। एउटा इक्जाम्पल भनेको के हो भन? Mono,
Monoblepharis.
Very good है। एउटा भनेको के हुन्छ? मोनोब्लेफारिस। र अर्को भनेको के हुन्छ?
Saprolegnia.
Saprolegnia है। भेरी गुड है। अर्को भनेको के हुन्छ भन?
Saprolegnia.
Saprolegnia हुन्छ है। यो दुईटा भनेको फन्जाईहरू के हुन्छ भन? यो दुईटा फन्जाईहरू के हुन्छ?
Aquatic.
Aquatic है।
Aquatic.
के हुन्छ? एक्वाटिक हुन्छ। ठिक छ है। सुन है, जुन फन्जाईहरू एक्वाटिकमा पाइन्छ नि तिनीहरूलाई के भनिन्छ भन?
They're commonly water mod.
तिनीहरूलाई के भनिन्छ? वाटर मोल्ड्स भनिन्छ। फेरि भन के हुन्छ? वाटर Moulds है।
Water mods.
के भनिन्छ भन? वाटर मोल्ड्स भनिन्छ है। त्यसो भए तिम्रो इक्जाममा क्वेसन सोध्छ वाटर मोल्ड्समा कुन कुन पर्छ भनेर सोध्यो भने के हुन्छ एन्सर भन?
Mold. Monoblepharis, Monocephalolegnia.
मोनोब्लेफारिस। के हुन्छ एन्सर? Saprolegnia हुन्छ। के हुन्छ एन्सर भन? स्याप्रोलेग्निया हुन्छ। ठिक छ। अब सुन, अब सुन, अब सुन है। On the basis of mode of nutrition, फेरि भन, on the basis of mode of nutrition है, on the basis of mode of nutrition, on the basis of mode of nutrition हैन।
Mode of nutrition.
यो फन्जाई भनेको कस्तो हुन्छ भन? फन्जाई भनेको
Two types का हुन्छन्।
के हुन्छ रे? फन्जाई भनेको कस्तो हुन्छ?
Saprophytic.
Phytic.
एक झाप्पड लगाउँछु अहिले, भन छिटो।
Heterotrophic.
Heterotrophic.
ए हेटेरोट्रपिक।
हेट्रोट्रफिक मोड अफ न्युट्रिसन हुन्छ भन।
अँ, त्यही हेटेरोट्रपिकमा पारासाइटिक अनि सेप्रोफाइटिक आइहाल्छ नि।
हेट्रोट्रफिक मोड अफ रे बकलोल, एकैचोटि अब एकैचोटि तिमी पहिला चामललाई भिजाउँछौ, कुकरमा सिटी लगाउँछु कि एकैचोटि भातै खाइहाल्छौ?
अँ अँ, बुझेँ।
भात।
भात खाने बकलोलहरू। ल सुन यता, फन्जाइमा कस्तो मोड अफ न्युट्रिसन हुन्छ भन? हेट्रोट्रफिक मोड अफ न्युट्रिसन है।
हेटेरोट्रपिक।
अब इक्जाममा क्वेसन सोध्यो, fungi have nutrition, option A heterotrophic, option B saprophytic, option C parasitic, option के लगाउँछौ?
heterotrophic. हेटेरोट्रपिक लाउने।
Heterotrophic.
हेट्रोट्रफिक।
हेटेरोट्रपिक।
अनि के ठुलो ठुलो कुरा गरिरहेको छु, पढाएर बस बक्लोलहरू। म पढाइरहेको छु नि बिस्तारै बिस्तारै, नआत्तिन तिमीहरू। ल सुन त, ठिक छ नि?
छैन
ल फन्जाइमा कस्तो मोड अफ न्युट्रिसन हुन्छ भन? हेट्रोट्रफिक मोड अफ
Heterotrophic.
हेटेरोट्रपिक।
है, हेट्रोट्रफिक के हुन्छ? मोड अफ न्युट्रिसन हुन्छ है। जुन यो हेट्रोट्रफिक मोड अफ न्युट्रिसन छ नि, यसमा के के पर्छ भन? एउटा भने के पर्छ?
एउटा पारासाइटिक, एउटा saprophytic,
प्यारासाइटिक पर्छ है। अर्को भनेको के पर्छ? अर्को भनेको के पर्छ भन? सेप्रोफाइटिक पर्छ है, saprophytic है।
saprophytic,
अर्को भनेको के पर्छ भन? अर्को भनेको के पर्छ?
symbiotic,
सिम्बायोटिक पर्छ। के पर्छ भन? सिम्बायोटिक है।
symbiotic,
के पर्छ भन? सिम्बायोटिक पर्छ है।
symbiotic.
ल सुन त, प्यारासाइटिक मोड अफ न्युट्रिसन भनेको के हो भने एउटा होस्टमा फन्जाईहरू बस्छ, एउटालाई के हुन्छ? घाटा हुन्छ र अर्कोलाई के हुन्छ? फाइदा हुन्छ। Such type of mode of न्युट्रिसनलाई के भनिन्छ भन? प्यारासाइटिक मोड अफ हुन्छ है।
Parasitic.
सेप्रोफाइटिक भनेको कस्तो हो भने डेड एन्ड डिकेइङ अर्ग्यानिक मेटरमा बस्छ, त्यस्तोलाई के भनिन्छ भन? त्यस्तोलाई के भनिन्छ?
सेप्रोफाइटिक।
सेप्रोफाइटिक भनिन्छ है। सुन त, सेप्रोफाइटिकको लागि हामीले दुईवटा इक्जाम्पल सम्झिन पर्छ है। कतिवटा? दुईवटा इक्जाम्पल है। एउटा भनेको म्युकर है, एउटा भनेको म्युकर, अर्को भनेको पिलोबोलस भन्छ। के भन्छ भन? पिलोबोलस है। यो दुईटा फन्जाई भनेको यस्तो फन्जाई हो जुन कि कहाँ पाउँछ भन? डङमा पाउँछ है। केमा पाउँछ भन? डङमा है। त्यही भएर यो दुईटालाई है, यो दुईटा फन्जाईलाई के भनिन्छ? कप्रोफिलस भनिन्छ। फेरि भने के भनिन्छ? कप्रोफिलस भनिन्छ है। के भनिन्छ भन? कप्रोफिलस भनिन्छ। बुझिरहेछौ है। अर्को भनेको केमा आऊ? सिम्बायोटिकमा आऊ है। त सिम्बायोटिक मैले तिमीहरूले पढाइसकेको छु है। माइकोराइजा याद छ नि? माइकोराइजा है। माइकोराइजा भनेको माइकोराइजामा के हुन्छ भने माइको भनेको के हो भन? माइको भनेको के हो? माइको भनेको के हो भन? माइको भनेको के हो? फन्जाई। र राइजा भनेको के हो? रुट हो है।
रुट।
केमा हुन्छ भन? केमा हुन्छ? पाइनसमा हुन्छ। केमा हुन्छ भन? पाइनसमा है। माइक्रोराइजल रुट मैले पढाएँ नि, याद छ नि है। त्यो भनेको केमा हुन्छ? पाइनस।
पाइनसमा।
यो भनेको के हो? मोड अफ न्युट्रिसन अफ के हो भन? मोड अफ न्युट्रिसन अफ के हो? फन्जाई। एउटा कुरा मलाई भन न, एउटा कुरा मलाई भन, what is the absorptive structure in fungi सोध्यो भने के हुन्छ एन्सर? छिट्टो भन। एब्जर्प्टिभ स्ट्रक्चर इन फन्जाई सोध्यो भने के हुन्छ एन्सर? हस्टेरिया हुन्छ। के हुन्छ एन्सर भन? हस्टोरिया।
हस्टोरिया।
ए के भन्छ यसलाई?
हस्टोरिया।
हस्टोरिया है। बुझ्यौ नि? ल ठिक छ। ल अब नेक्स्टमा आऊ है, नेक्स्टमा आऊ। अब सर्टेन स्ट्रक्चरहरू छ, के छ भन? स्ट्रक्चरहरू छ के को भन? फन्जाईको है। अब हामीले नेक्स्ट टपिक बनाऊ, स्ट्रक्चर अफ फन्जाई।
त्यो स्लाइड लिएर आउनु न सर,
कुन स्लाइड?
त्यो पछाडिको।
त्यो त अब डिलिट भइसक्यो। स्ट्रक्चर अफ
कहाँ डिलिट भइसक्यो?
त्यो सेभ हुँदैन के, त्यो एकचोटि इरेज गरिसक्यो है।
ल
सुन त, अगाडि नै जब सकिन लाग्छु त्यही बेला स्क्रिनसट गर्नुपर्छ नि। ल सुन त,
गरिरहेको थिएँ।
स्ट्रक्चर अफ फन्जाई है। सुन त, स्ट्रक्चर अफ फन्जाई। फन्जाईमा कस्तो अर्गनिजमहरू हुन्छ भन? फन्जाईमा युनिसेलुलरदेखि लिएर, सुन त, युनिसेलुलरदेखि लिएर मल्टिसेलुलरसम्म अर्गनिजमहरू हुन्छ। फेरि भन, युनिसेलुलरदेखि लिएर मल्टिसेलुलर अर्गनिजमसम्म है।
हुन्छ।
ठिक छ है। युनिसेलुलरको एउटा मात्र इक्जाम्पल छ भन, इस्ट हो है। कुन इक्जाम्पल हो? इस्ट हो। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन, सोधो यो क्वेसन है। थाहा छ क्वेसन कसरी सोध्छ? क्वेसन सोध्छ इस्ट बिलोङ्स टु किङडम कुन भन? Yeast belongs to kingdom Mycota भनेर सोध्छ है। त अब सोध्छ question, yeast belongs to kingdom Mycota, the yeast are भनेर सोध्छ। अप्सन एमा युनिसेलुलर, अप्सन बीमा मल्टिसेलुलर। के हुन्छ एन्सर भन?
Unicellular.
Unicellular. के हुन्छ एन्सर? युनिसेलुलर।
Unicellular.
ठिक छ। अब सुन, अब सुन, सुन है, अब सुन। यो स्ट्रक्चर अफ फन्जाईमा होइन, फन्जाईहरू है, सुन त, फन्जाईहरूमा एउटा स्ट्रक्चर हुन्छ है, branch filamentous thread like structure हुन्छ है। Structure of fungi consist of, फेरि भन के रे? कन्सिस्ट अफ ब्रान्च, फेरि भन के रे? ब्रान्च है, ब्रान्च फिलामेन्टस है, फेरि भन ब्रान्च फिलामेन्टस है, थ्रेड लाइक स्ट्रक्चर है।
Branch filamentous
कुन लाइक स्ट्रक्चर भन? Thread like Structure.
thread-like structure.
यस्तो थ्रेड लाइक स्ट्रक्चरलाई के भनिन्छ भन? माइसेलियम भनिन्छ। के भनिन्छ भन? Mycelium भनिन्छ है।
Mycelium.
के भनिन्छ? माइसेलियम है।
Mycelium.
त्यसो भए भन, माइसेलियम केले मिलेर बनेको हुन्छ भन त? माइसेलियम केले मिलेर बनेको हुन्छ है? The unit of माइसेलियमलाई के भनिन्छ भन? हाइफा भनिन्छ। फेरि भन के भनिन्छ? हाइफा है।
Hypha.
Hypha मिलेर के बनेको हुन्छ भन? माइसेलियम है।
Mycelium.
के बनेको हुन्छ? माइसेलियम बनेको हुन्छ। ठिक छ है। अब सुन, अब जुन यो हाइफा छ नि, यो हाइफा भनेको दुई किसिमको हुन्छ। फेरि भन कति किसिमको हुन्छ?
दुई किसिमको।
दुई किसिमको है। एउटा भनेको के हुन्छ? असेप्टेट हुन्छ। फेरि भनेको के हुन्छ? असेप्टेट है। और यसैलाई के भनिन्छ? नन सेप्टेट भनिन्छ। के भनिन्छ? नन सेप्टेट है।
Non septic.
के भनिन्छ? नन सेप्टेट है। अर्को भनेको के हुन्छ? सेप्टेट हुन्छ। के हुन्छ भन? सेप्टेट हुन्छ।
Septate.
है। सुन त, असेप्टेड सेप्टा भनेको थाहा छ, छुट्याउनु हो के। जस्तै सपोज मान यो एउटा अर्गेन छ है, यो दुईटाले कुनै एउटा पार्टले छुट्याइरहेछ भने यसलाई के भनिन्छ भन? सेप्टा भनिन्छ के।
सेप्टा।
बुझ्यो नि? के भनिन्छ? सेप्टा भनिन्छ। ठिक छ है, सेप्टा भनिन्छ है।
सेप्टा।
ल बुझ्यो नि? के हुन्छ भने माइसेलियम के के मिलेर बनेको हुन्छ भन? हाइफाले मिलेर बनेको हुन्छ है।
हाइफा मिलेर बनाउँछ माइसेलियम।
है केले मिलेर बनेको हुन्छ भन?
हाइफा।
हाइफाले मिलेर बनेको है।
हाइफा
हाइफा कति किसिमको हुन्छ भन? दुई किसिमको, एउटा भनेको असेप्टेड, अर्को भनेको के हुन्छ?
दुई किसिमको, असेप्टा अनि सेप्टेड।
सेप्टेड हुन्छ है।
सेप्टेड।
के हुन्छ?
सेप्टेड, असेप्टेडमा चाहिँ नन
सेप्टेड हुन्छ है। त्यसो भए मलाई एउटा कुरा मलाई बताउ न, यो असेप्टेड र सेप्टेडमा है मल्टिन्युक्लिएटेड कुन हुन्छ भन त?
Asepta.
Septate.
के हुन्छ भन? सेप्टेड हुन्छ है। के हुन्छ? सेप्टेड। एक
Multi
septate.
झापड लगाउँछु अहिले Septate बकुलोलहरू।
aseptate.
एउटा कुरा मलाई भन, एउटा कुरा मलाई भन है, सुन यता, म भन्छु, don't worry, म सब सिकाउँछु, सब सिकाउँछु। सुन यता, सुन ल, यता हेर है, यता हेर ल, सुन त। सेप्टा भनेको के हो भन? सेप्टा भनेको के हो? पार्टिसन हो के, एउटा बुझ न, पार्टिसन हो है। त्यो एउटा पार्टिसन यहाँ गरिदियो भने, पार्टिसन गरिदियो भने के हुन्छ भने न्युक्लियसको डिभिजन हुन्छ के, बुझ्यो नि? के हुन्छ भन? न्युक्लियसको डिभिजन हुन्छ है।
न्युक्लियसको डिभिजन।
राम्ररी बोल त, यसो नबोल त, यो रेकर्डिङ भइरहेछ है, बुझ्यौ नि है। ल सुन त, अर्को भनेको हेर त, अर्को भनेको यहाँ एउटा युनिन्युक्लिएट कन्डिसन भयो, फेरि यहाँ सेप्टा बनाऊ, फेरि युनिन्युक्लिएट, फेरि सेप्टा बनाऊ, युनिन्युक्लिएट कन्डिसन हुन्छ है। सेप्टा पनि सेप्टेट पनि दुई किसिमको हुन्छ, तर मैले युनिन्युक्लिएट मात्र भन्दैछु है। अब हेर है, युनिन्युक्लिएटेड भइरहेको छ कि छैन? अब सपोज मान यो सेप्टा छँदै छैन कि, मान न यो सेप्टा छँदै छैन, हेर त सेप्टा छँदै छैन है। त सेप्टा छँदै छैन भने यो न्युक्लियस हुन्छ कि डिसएपियर भइहाल्छ? न्युक्लियस भइहाल्छ नि, यहाँ न्युक्लियस भइहाल्छ है। तर सेप्टा भनेको एउटा मात्र हुन्छ नि, पार्टिसन पो भएन। माइसेलियम भनेको एउटै हुन्छ नि, हेर त हाइफा एउटै हुन्छ नि, यानि कि न्युक्लियस कतिवटा हुन्छ भन? मल्टिन्युक्लिएटेड भइहाल्छ के, बुझिरहेछौ? कस्तो भइहाल्छ भन? मल्टिन्युक्लिएटेड भइहाल्छ है।
मल्टिन्युक्लिएटेड।
यानि कि असेप्टेड कन्डिसनमा कस्तो कन्डिसन हुन्छ भन? मल्टिन्युक्लिएटेड कन्डिसन हुन्छ। फेरि भन कस्तो कन्डिसन हुन्छ? मल्टिन्युक्लिएटेड कन्डिसन है। कस्तो कन्डिसन हुन्छ? मल्टिन्युक्लिएटेड कन्डिसन है। र सेप्टेटमा के हुन्छ भन? सेप्टेटमा भन भन युनिन्युक्लिएटेड पनि हुन्छ र अर्को भनेको डाइन्युक्लिएटेड पनि हुन सक्छ है।
Uninuclear.
तर हामी अहिले पढ्छौँ के भन? युनिन्युक्लिएटेड। हाम्रो सिलेबसमा युनिन्युक्लिएटेड छ, हामी के पढ्छौँ भन? युनिन्युक्लिएटेड पढ्छौँ है। सुन यता, सुन यता, यदि कुनै पनि हाइफाको है, यदि कुनै पनि हाइफाको aseptate and multinucleated condition of mycelium छ भने त्यस्तोलाई के भनिन्छ? सिनोसाइटिक कन्डिसन भनिन्छ। फेरि भन कुन कन्डिसन भनिन्छ? Coenocytic condition.
Coenocytic.
Very very important question, सोधेको क्वेसन है। के भनिन्छ यसलाई? Coenocytic Condition है।
Coenocytic.
के भनिन्छ भन? सिनोसाइटिक कन्डिसन भनिन्छ। बुझिरहेछौ? के भनिन्छ? सिनोसाइटिक कन्डिसन भनिन्छ। ठिक छ, अब आऊ केमा आऊ? फिगरमा है। ठिक छ, सुन यता, यो सेप्टाको मैले कुरा गरेँ है, बुझ्यौ नि? अब सुन, सेप्टाको पनि टाइप हुँदो रहेछ। के हुँदो रहेछ भन? टाइप हुँदो रहेछ है। सुन यता, सेप्टमको पनि के हुन्छ? टाइप हुन्छ है। एउटा भनेको के हुन्छ? सिम्पल पोर हुन्छ। के हुन्छ भन? सिम्पल पोर। र अर्को भनेको के हुन्छ? डबल पोर हुन्छ। के हुन्छ भन? डबल पोर। और त्यसैलाई के भनिन्छ? डोलियोपोर भनिन्छ। के भनिन्छ भन? डोलियोपोर।
Dolipore.
के भनिन्छ? डोलियोपोर। बुझ्यो नि?
Dolipore.
डबल सेप्टा भएकोलाई के भनिन्छ?
Dolipore.
डोलियोपोर भनिन्छ है। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन, सोधेको क्वेसन है। सुन त, के भनिन्छ? डोलियोपोर।
Dolipore.
अब तिम्रो इक्जाममा क्वेसन सोध्छ है, Dolipore septum is found in भनेर सोध्यो भने के हुन्छ एन्सर भन? Basidiomycetes. Very very important question, सोधेको क्वेसन। के हुन्छ एन्सर?
Double.
Lepidomyces.
Basidiomycetes है। के हुन्छ एन्सर भन? बेसिडियोमाइसिटिस है। मैले फिगरमा देखाउँछु, don't worry. अब भन ल है, सुन त, वान सेकेन्ड, वान सेकेन्ड, फेरि भन्छु है। सुन त, स्ट्रक्चर अफ फन्जाई है, स्ट्रक्चर अफ फन्जाई, फन्जाईको बडी कहाँदेखि कहाँसम्म हुन सक्छ भन? युनिसेलुलरदेखि कहाँसम्म हुन्छ?
Unicellular to multicellular.
मल्टिसेलुलर हुन्छ है। युनिसेलुलरको एउटा मात्र इक्जाम्पल छ, के भन भन?
इस्ट।
East.
के भन? इस्ट है।
East.
Very very important question, सोधै क्वेसन हो है। सुन यता, जुन यो फन्जाइको बडी छ नि, फन्जाइको बडीमा के हुन्छ? एउटा के हुन्छ? Branch filamentous thread like structure हुन्छ र त्यसलाई के भनिन्छ भन?
Mycelium.
Mycelium भनिन्छ। के भनिन्छ भन? माइसेलियम भनिन्छ है।
Mycelium.
त्यसो भए भन, माइसेलियम कन्सिस्ट अफ युनिट स्ट्रक्चरलाई के भनिन्छ? हाइफा भनिन्छ।
Hyphae.
के भनिन्छ भन? हाइफा भनिन्छ है।
Hypha.
हाइफाको कतिवटा टाइप्स हुन्छ भन?
दुई।
दुईवटा टाइप्स हुन्छ है।
हुन्छ सेप्टा एउटा चाहिँ सेप्टा।
कतिवटा टाइप हुन्छ? दुईवटा टाइप्स हुन्छ। एउटा भनेको असेप्टेड र अर्को भनेको के हुन्छ?
सेप्टेड।
सेप्टेड हुन्छ है।
सेप्टेड।
एउटा भनेको के हुन्छ? असेप्टेड, अर्को भनेको के हुन्छ? सेप्टेड भन्छ है।
सेप्टेड।
असेप्टेडमा कतिवटा न्युक्लियस हुन्छ भन? मल्टी न्युक्लियसहरू हुन्छ।
मल्टी अनि त्यसलाई कोइलो।
कतिवटा? मल्टी न्युक्लियस है। त्यसो भए भन, if hypha is aseptate and multinucleated then this condition is called भन सिनोसाइटिक कन्डिसन।
सिनोसाइटिक।
कुन कन्डिसन भन? सिनोसाइटिक कन्डिसन है।
सिनोसाइटिक।
सेप्टेडमा पनि कतिवटा हुन्छ भन? दुईवटा हुन्छ।
दुईटा।
एउटा भनेको सिम्पल पोर, अर्को भनेको डोलियोपोर है।
सिम्पल पोर, डोलियोपोर।
त्यसमै भन, dolipore septum is found in भनेर सोध्यो भने के हुन्छ एन्सर भन? ब्यासिडियोमाइसिस है। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन, सोधेको क्वेसन है। के हुन्छ एन्सर? ब्यासिडियोमाइसिस है।
बेसिडियोमाइसिटिस।
सुन त है, ल नेक्स्टमा है। सुन, जुन यो हाम्रो माइसेलियम छ नि, Mycelium सुन यता, कुनै कुनै बेला के हुन्छ भने माइसेलियमले है पेकुलर स्ट्रक्चरहरू बनाइरहेको हुन्छ है कि आफै मोडिफिकेसन भएर है।
Sir, simple pore.
माइसेलियमले होइन दुई तिनवटा स्ट्रक्चरहरू बनाइरहेको हुन्छ आफै आफै के भन मोडिफाई भएर है। तिनवटा स्ट्रक्चरहरू छन् भन, कतिवटा स्ट्रक्चर? तिनवटा है। बुझ्यौ नि? अब खासमा कुनै किताबमा तिनवटा लेखेको छ, कुनै कुरामा चारवटा लेखेको छ। हामी एकैचोटि चारैवटा पढ्छौँ है। सुन यता, एउटा भनेको के हुन्छ भन? प्रोसेनकाइमा हुन्छ। के हुन्छ भन? प्रोसेनकाइमा, ठिक छ। अर्को भनेको के हुन्छ भन? अर्को भनेको के हुन्छ? सिउडोपेरेनकाइमा हुन्छ है। के हुन्छ भन? सिउडोपेरेनकाइमा हुन्छ, ठिक छ नि। अर्को भनेको के हुन्छ भन? अर्को भनेको के हुन्छ? स्क्लेरोटिया हुन्छ। फेरि भन के हुन्छ? स्क्लेरोटिया है, ठिक छ, स्क्लेरोटिया। र अर्को भनेको के हुन्छ? राइजोमर्फ हुन्छ। फेरि भन के हुन्छ? राइजोमर्फ हुन्छ। बुझिरहेको छौ के हुन्छ भन? राइजोमर्फ। ल अब म क्वेसन, तिमीहरू एन्सर है। सुन त, जुन यो प्रोसेनकाइमा छ नि, कुनै कुनै किताबमा प्रोसेनकाइमालाई यो दुइटैलाई प्लेक्टेनकाइमाको टाइप भनेको छ। कसको टाइप भन? प्लेक्टेनकाइमाको है। के हुन्छ? प्लेक्टेनकाइमा। अब इक्जाममा क्वेसन यस्तो गाह्रो त सोधेको छैन, सिधै यसरी नै क्वेसन सोधेको छ। Sclerotia is the modification of भनेर सोध्यो भने के हुन्छ एन्सर? माइसेलियम। के हुन्छ एन्सर भन? माइसेलियम। बुझिरहेको छौ है? सुन यता, सुन यता। कुनै कुनै बेला के हुन्छ भने माइसेलियमले, कुनै कुनै बेला के हुन्छ भने माइसेलियम, फेरि भन केले? माइसेलियमले इन्टरओभेन स्ट्रक्चर बनाउँछ। कस्तो स्ट्रक्चर बनाउँछ भन? इन्टरओभेन स्ट्रक्चर है। इन्टरओभेन, अहिले फिगर आउँछ है, इन्टरओभेन स्ट्रक्चर। र त्यो इन्टरओभेन स्ट्रक्चरलाई के भनिन्छ भन?
Pseudoparenchyma.
है, के भनिन्छ भन?
Pseudoparenchyma.
स्युडोपेरेन्काइमा होइन है, त्यसलाई के भनिन्छ?
Parenchyma.
प्लेक्टेनकाइमा भनिन्छ। के भनिन्छ भन? प्लेक्टेनकाइमा भनिन्छ है। सुन त, यदि माइसेलियमले इन्टरओभन स्ट्रक्चर बनायो भने त्यसलाई के भन्ने हो? प्लेक्टेनकाइमा भन्ने है। ठिक छ, सुन त है, सुन त, यदि त्यो इन्टरओभन स्ट्रक्चरलाई है, यदि त्यो इन्टरओभन स्ट्रक्चरमा भएको हाइफालाई, कसलाई भन? हाइफालाई है, हाइफालाई इन्डिभिजुअली डिस्टिङ गर्न सकिन्छ भने, फेरि भन के अरे, इन्डिभिजुअली डिस्टिङ गर्न सकिन्छ भने त्यस्तोलाई के भनिन्छ भन? त्यस्तोलाई के भनिन्छ? प्रोसेनकाइमा भनिन्छ। के भनिन्छ? प्रोसेनकाइमा भनिन्छ। यदि त्यसको हाइफालाई है, यदि त्यसको हाइफालाई डिस्टिङ्ग्विस गर्न सकिँदैन भने त्यसलाई के भनिन्छ भन? क्यानट बी डिस्टिङ्ग्विस है, गर्न सकिन्न भने त्यसलाई के भनिन्छ भन? स्युडोपेरेनकाइमा भनिन्छ।
Parenchyma.
के भनिन्छ? स्युडोपेरेनकाइमा भनिन्छ है। सुन त, अब म क्वेसन, तिमीहरू एन्सर है। सुन, when mycelium forms the interwoven like structure के भनिन्छ भन? प्लेक्टेनकाइमा भनिन्छ। के भनिन्छ?
Parenchyma.
प्लेक्टेनकाइमा है।
Parenchyma.
प्लेक्टेनकाइमाको कतिवटा स्ट्रक्चर हुन्छ? दुईवटा है। एउटा भनेको प्रोसेनकाइमा, अर्को भनेको स्युडोप्रोसेनकाइमा है। Hypha is individually distinguished in सोध्यो भने के हुन्छ एन्सर भन? प्रोसेनकाइमा एन्सर काइमा है। यदि हाइफालाई हामीले डिस्टिङ्ग्विस गर्न सकेदैनौँ भने त्यसलाई के भनिन्छ? स्युडोपेरेन है। के भनिन्छ? स्युडोपेरेनकाइमा है। सुन त, अब त्यसपछि केमा आऊ? अब त्यसपछि स्क्लेरोटियामा है। सुन त, यदि माइसेलियमले, फेरि भन कसले? माइसेलियमले, माइसेलियमले कम्प्याक्ट, फेरि भन के रे? कम्प्याक्ट है, कम्प्याक्ट इन्टरओभेन स्ट्रक्चर बनायो भने, फेरि भन इन्टरओभेन स्ट्रक्चर बनायो भने है, कम्प्याक्ट इन्टरओभेन स्ट्रक्चर बनायो भने त्यस्तोलाई के भनिन्छ? स्क्लेरोटिया भनिन्छ। के भनिन्छ? स्क्लेरोटिया भनिन्छ। ठिक छ है। ल नेक्स्टमा आऊ है, राइजोमर्फ है। राइजोमर्फमा यदि माइसेलियमले, फेरि भन केले भन? माइसेलियमले है, थिक कर्ड लाइक स्ट्रक्चर, फेरि भन थिक कर्ड लाइक स्ट्रक्चर बनायो भने, कर्ड लाइक स्ट्रक्चर बनायो भने त्यस्तोलाई के भनिन्छ भन? त्यस्तोलाई के भनिन्छ? राइजोमर्फ भनिन्छ। के भनिन्छ? राइजोमर्फ भनिन्छ है। सुन यता, जुन यो राइजोमर्फ छ नि, यो राइजोमर्फको फङ्सन कसको जस्तो हुन्छ भन है? फङ्सन लाइक कस्तो भन? रुट है। फेरि भन कस्तो? फङ्सन लाइक रुट्स है। त्यसो भए तिम्रो इक्जाममा क्वेसन सोध्छ राइजोमर्फ्स हेल्प इन भनेर, option A absorption, option B secretion. के हुन्छ एन्सर भन? के हुन्छ एन्सर?
एब्जर्प्सन। एब्जर्प्सन।
एब्जर्प्सन है। के हुन्छ एन्सर? एब्जर्प्सन। के हुन्छ एन्सर? एब्जर्प्सन है। This is all about the के भन? स्ट्रक्चर एन्ड हैबिटेट अफ के भन? फन्जाई। बुझ्यो नि? यसबाट केही पनि अलिकति पनि कतै नबुझेको छ भने सोधिहाल, म फिगरबाट फेरि भन्छु, त्यसपछि छर्लङ्गै हुन्छ। ल भयो, बोल्दैन हौ, ल नबोल, भयो है। ल नेक्स्टमा जाऊ। अब हामी पढ्छौँ केबाट? फिगरबाट। ल अब सुरुदेखि फेरि म भन्छु, सुन त। Body of fungi is made up of, सुन त, body of fungi is made up of branched filamentous thread like structure के भनिन्छ भन? माइसेलियम भनिन्छ। के भनिन्छ? माइसेलियम है। त्यसो भए भन, mycelium is made up of the unit स्ट्रक्चरलाई के भनिन्छ भन? हाइफा भनिन्छ है। के भनिन्छ? हाइफा भनिन्छ है। बुझ्यौ नि? यो भनेको यो पुरैलाई के भनिन्छ? माइसेलियम। र युनिट स्ट्रक्चर, एउटा सिङ्गल स्ट्रक्चरलाई के भनिन्छ भन? हाइफा भनिन्छ। के भनिन्छ? हाइफा है। ठिक छ। हाइफाको कतिवटा पार्ट हुन्छ? हाइफाको कतिवटा टाइप हुन्छ भन? कतिवटा?
दुईटा।
दुईटा है। एउटा भनेको के हुन्छ? सेप्टेट हाइफा। अर्को भनेको के हुन्छ? अर्को भनेको के हुन्छ?
सेप्टेट।
असेप्टेट हाइफा है। कुन सेप्टेट हाइफा? असेप्टेट हाइफा है। र यही असेप्टेट हाइफाको नाम के हो भन? यही असेप्टेट हाइफाको नाम के हो? नन सेप्टेट हाइफा भनिन्छ है। के भनिन्छ भन? नन सेप्टेट हाइफा है। सुन यता, मैले अघि भने, हेर त, अघि भने सेप्टमहरू के हुन्छ भन? सेप्टमहरू के हुन्छ? एब्सेन्ट हुन्छ है। केमा भन? केमा भन? केमा? केमा? असेप्टेट हाइफामा। अब सेप्टमहरू एब्सेन्ट भइसकेपछि के हुन्छ भन? त्यहाँ न्युक्लियसको कन्डिसन कस्तो हुन्छ? मल्टी न्युक्लिएटेड भइहाल्छ है। के हुन्छ भन? मल्टी न्युक्लिएटेड भइहाल्छ है। जहाँ सेप्टा प्रेजेन्ट हुन्छ त्यहाँ हेर न, सबैमा हेर त, एउटा एउटा मात्र छ कि छैन हेर न न्युक्लियस, यानि कि कस्तो कन्डिसन हुन्छ भन? युनिन्युक्लिएटेड कन्डिसन हुन्छ है। कस्तो हुन्छ? युनिन्युक्लिएटेड कन्डिसन है। त्यसो भए म क्वेसन, तिमीहरू एन्सर है। When mycelium है, such type of mycelium having the hypha है, having the hypha aseptate and multinucleated कन्डिसनलाई के भनिन्छ भन? सिनोसाइटिक हाइफा भनिन्छ है। के भनिन्छ? सिनोसाइटिक हाइफा भनिन्छ। ल अब नेक्स्टमा जाऊ है। अब त्यसपछि केमा आऊ? स्ट्रक्चर अफ केमा भन? फन्जाइमा है। केमा? स्ट्रक्चर अफ के भन? फन्जाइमा है। यो जति पनि स्ट्रक्चरहरू छ नि फन्जाइको, are the modification of सोध्यो भने के हुन्छ एन्सर भन?
माइसेलियम।
माइसेलियम।
को मोडिफिकेसन हुन् भन? माइसेलियम है। कतिवटा पढ्यौँ भन? कतिवटा पढ्यौँ भन? कतिवटा मोडिफिकेसन पढ्यौँ? 4 टाइप है।
चारवटा।
कतिवटा?
फोर।
चारवटा है। एउटा भनेको प्रोसेनकाइमा, अर्को भनेको स्युडोपेरेन्काइमा, अर्को भनेको स्क्लेरोटियम, अर्को भनेको राइजोमर्फ है।
राइजोमर्फ।
सुन त, सुन त, यो प्रोसेनकाइमा र स्युडोपेरेन्काइमा के को टाइप हो भन? प्लेक्टेनकाइमाको है।
प्लेक्टेनकाइमा।
के को टाइप हो?
प्लेक्टेनकाइमा।
प्लेक्टेनकाइमा है। अब म क्वेसन, तिमीहरू एन्सर। सुन त, when mycelium forms the interwoven like structure के भनिन्छ भन? प्लेक्टेनकाइमा।
प्लेक्टेनकाइमा।
के भनिन्छ? प्लेक्टेनकाइमा भनिन्छ है। प्लेक्टेनकाइमा है। यदि प्लेक्टेनकाइमामा हाइफाहरू के हो भन? हाइफाहरू है, के हो? हाइफाहरू डिस्टिङ्ग्युस्ड हुन्छ भने के हुन्छ भन? डिस्टिङ्ग्युस्ड हुन्छ भने बुझ्यौ नि के हुन्छ?
प्रोसेन्काइमा।
डिस्टिङ्ग्युस्ड हुन्छ भने त्यस्तो कन्डिसनलाई के भनिन्छ भन?
प्रोसेनकाइमा।
प्रोसेनकाइमा भनिन्छ।
प्रोसेन्काइमा।
के भनिन्छ? प्रोसेनकाइमा भनिन्छ है। यसमा हाइफाहरू देखिरहेछ तिमीहरूलाई? छैन नि। यदि हाइफा है, यदि हाइफा not distinguish भयो भने, फेरि भन के अरे, Not distinguish भयो भने त्यसलाई के भनिन्छ भन?
Parenchyma. District.
त्यसलाई के भनिन्छ?
प्यारेन्काइमा।
स्युडो पेरेन्काइमा भनिन्छ है। स्युडो पेरेन्काइमा भनिन्छ। सुन त, सुन त है, सुन त, such type of mycelium modification in which hypha forms compact like structure, देखिरहेछ आँखाले है। कम्प्याक्ट लाइक स्ट्रक्चरलाई के भनिन्छ भन? कम्प्याक्ट लाइक स्ट्रक्चरलाई के भनिन्छ? स्क्लेरोटियम भनिन्छ। के भनिन्छ भन? स्क्लेरोटियम भनिन्छ है।
इलियम।
त्यसो भए भन, such type of modification of mycelium in which the hypha forms the thick curd like structure, फेरि भन के रे, थिक कर्ड लाइक स्ट्रक्चरलाई के भनिन्छ? के भनिन्छ?
राइजोम।
राइजोमर्फ भनिन्छ है। राइजोमर्फ is function like है, कसरी भन, कसको फङ्सन गर्छ भन?
Root.
रुटको Function like के भन?
Like root.
रुट।
Root.
बुझिरहेको छु है, रुट। त्यसो भए भन, राइजोमर्फ हेल्प्स इन भनेर सोध्छ, के हुन्छ एन्सर भन? के हुन्छ?
Absorption.
Absorption है। के हुन्छ एन्सर? एब्जर्प्सन। बुझिरहेको छौ है? के हुन्छ एन्सर भन? एब्जर्प्सन।
एब्जर्प्सन।
ठिक छ है। ल अब नेक्स्टमा जाउँ है, नेक्स्टमा। ल अब त्यसपछि केमा आऊ भन? अब त्यसपछि केमा आऊ? क्लासिफिकेसनमा। केमा आऊ भन? क्लासिफिकेसन, क्लासिफिकेसन अफ फन्जाई। के भन?
दाइ।
फन्जाई। ल सुन त, फेरि भनिदिन्छु, फेरि भनिदिन्छु, फेरि भनिदिन्छु। यो भनेको के हो भने यो सिम्पल हो, सिम्पल सेप्टम भन्छ अर सेप्टम अफ सिम्पल पोर भन्छ। र यस्तोलाई के भनिन्छ भन? डोलियो पोर भनिन्छ। के भनिन्छ? डोलियो पोर भनिन्छ। केमा पाइन्छ भन? केमा पाइन्छ? बेसिडियो माइसिटिजमा पाइन्छ। याद गरिराख, केमा पाइन्छ भन?
Basic.
Basidio माइसिटिज है, बेसिडियो माइसिटिज है। अब त्यसपछि नेक्स्टमा आऊ केमा?
सर, सिम्पल पोर केमा? सिम्पल पोरमा।
सिम्पल पोर है। ल स्टार्ट गरौँ है, क्लासिफिकेसन अफ फन्जाई है। क्लासिफिकेसन अफ के भन? फन्जाई है। हामी टोटल भनेको पाँचवटा क्लासेसहरू पढ्छौँ। कतिवटा क्लासेसहरू पढ्छौँ भन? फन्जाईको 5 क्लासेसहरू पढ्छौँ है। बुझ्यौ नि? कतिवटा क्लासेसहरू पढ्छौँ? पाँचवटा क्लास है। बुझ्यौ नि? पाँचवटा क्लासेस पढ्छौँ। र सुन यता, यो जति पनि यो क्लासिफिकेसन अफ फन्जाई छ नि, यो फन्जाईको classification on the basis of के हो भन्देऊ त है? अन what basis है फन्जाई आर क्लासिफाइड भन त, कसरी क्लासिफाई भएको छन् भन?
Reproductive structure.
Reproductive structure होइन, भेरी गुड है। रिप्रोडक्टिभ स्ट्रक्चर भनेको टाइप्स अफ स्पोर भन्न खोजे होइन, भन भन, टाइप्स अफ स्पोर भन्न खोजे है।
हो।
सुन यता, Classification of fungi is based on भनेर सोधेको छ, थाहा छ के?
हाइफा पनि हो।
On the nature of hypha. फेरि भन के रे? On the nature of hypha है, on the nature of hypha and के भन, एन्ड के उसले रियाले भने जस्तै टाइप अफ रिप्रोडक्टिभ स्ट्रक्चर है, टाइप अफ स्पोर है, बुझ्यौ नि?
Hypha and type of spore. Type of spore.
टाइप अफ है। पाँचवटा क्लासेसहरू पढ्छौँ। एउटा भनेको के पढ्छौँ हामीले? मिक्जोमाइसिटिस पढ्छौँ। के पढ्छौँ भन? मिक्जोमाइसिटिस है। अर्को भनेको के पढ्छौँ? अर्को भनेको के पढ्छौँ भन? फाइकोमाइसिटिस है, phycomycetes है।
Phycomycetes,
अर्को भनेको के पढ्छौँ भन? अर्को भनेको ascomycetes, very good है, एस्कोमाइसिटिस।
Ascomycetes,
अर्को भनेको के पढ्छौँ भन? अर्को भनेको basidiomycetes, very good है।
Basidiomycetes,
के पढ्छौँ भन? बेसिडियोमाइसिटिस। र लास्टमा के पढ्छौँ भन? लास्टमा के पढ्छौँ?
Deuteromycetes,
के रे ड्युटेरोमाइसिटिस, भेरी गुड है।
Deuteromycetes,
के रे? ड्युटेरोमाइसिटिस, ठिक छ नि, ड्युटेरोमाइसिटिस है। ल ठिक छ। अब त्यसपछि केमा हो? यो फिगरमा है। यो त मैले हाफजार्डली लेख्दै है, बुझ्यो नि। यसको क्लासिफिकेसन चाहिँ यसरी हो है। ल सुन त है, फन्जाई है। फन्जाई भनेको दुई टाइप्समा डिभाइड भएको छ है। एउटा भनेको सेक्सुअल रिप्रोडक्सन प्रेजेन्ट र अर्को भनेको के भन? सेक्सुअल रिप्रोडक्सन एब्सेन्टको आधारमा है। जुनमा सेक्सुअल रिप्रोडक्सन प्रेजेन्ट हुन्छ यसको पनि कतिवटा टाइप छ भन? दुईवटा टाइप छ। कतिवटा टाइप छ भन? कतिवटा टाइप छ? दुईवटा टाइप छ है। कतिवटा टाइप छ? दुईवटा type है।
two type,
कतिवटा टाइप छ भन? दुईवटा टाइपहरू छ है। एउटा भनेको भन माइसेलियम कस्तो भएको? सेप्टेट भएको है। अर्को भनेको कस्तो छ? माइसेलियम कस्तो भएको भन? असेप्टेड है। कस्तो भएको भन? असेप्टेड भएको। बुझिरहेको छौ नि कस्तो? असेप्टेड भएको है। ठिक छ है। सुन त, जुनमा माइसेलियम सेप्टेट हुन्छ त्यो भनेको कतिवटा क्लास हुन्छ? दुईवटा है। एउटा भनेको एस्कोमाइसिटिस, अर्को भनेको के? बेसिडियोमाइसिटिस।
Basidiomycetes,
फेरि भन, एउटा भनेको एस्कोमाइसिटिस, अर्को भनेको के भन? बेसिडियोमाइसिटिस है। एस्कोमाइसिटिसलाई कमनली कुन फन्जाई भनिन्छ भन त? एस्कोमाइसिटिसलाई छिटो भन।
fungi,
स्याक फन्जाई भनिन्छ। के भनिन्छ? स्याक फन्जाई है। बेसिडियोमाइसिटिसलाई कमनली कुन फन्जाई भनिन्छ? छिटो भन।
Club.
Club
club फन्जाई है। के भनिन्छ? क्लब फन्जाई है। त्यसो भए भन माइसेलियम असेप्टेड भएको फन्जाई कुन हो भन? फाइकोमाइसिटिस है।
Deuteromycetes.
फाइकोमाइसिटिसलाई कुन फन्जाई भनिन्छ भन? फाइकोमाइसिटिसलाई
algal fungi,
Algal
algal fungi, very good. कुन फन्जाई भनिन्छ? अल्गल फन्जाई है। जुन यो फाइकोमाइसिटिस छ नि, यो फाइकोमाइसिटिसको पनि दुईवटा सब क्लासहरू छन्। फेरि भन के छ? दुईटा सब क्लास।
Subclass.
एउटा भनेको ओमाइसिटिस, अर्को भनेको के हुन्छ? जाइगोमाइसिटिस।
Zygomycetes.
के हुन्छ भन? जाइगोमाइसिटिस। बुझिरहेको छौ के हुन्छ भन? जाइगोमाइसिटिस है। ल सुन ल सुन है।
Mycetes.
अब हामी यसको पहिला इक्जाम्पल सम्झिन्छौँ। के सम्झिन्छौँ भन? इक्जाम्पल है। सुन यता, सुन यता। लोअर फन्जी भनेर कसलाई भनिन्छ भन? फाइकोमाइसिटिसलाई भनिन्छ। कसलाई भनिन्छ भन? फाइकोमाइसिटिसलाई है। फाइकोमाइसिटिसमा कुन कुन पर्छ भन? ओमाइसिटिस एन्ड के पर्छ भन? जाइगोमाइसिटिस पर्छ है।
Zygomycetes.
ओमाइसिटिसको इक्जाम्पलहरू भन त के के हुन्छ? ओमाइसिटिसको छिटो छिटो भन। ओमाइसिटिसको इक्जाम्पलहरू बोल्दैनौ? सुन यता, @पप्पु भनेर सम्झ है। के भनेर सम्झने? पप्पु भनेर सम्झनु। के भनेर सम्झनु? @पप्पु है। पी फर भन, P for, P for Pythium, Pythium होइन है, बक्लोल पाइथियम है।
Pythium. Pythium.
पी For भन पाइथियम है।
Pythium.
ए फर भन, ए फर, ए फर अल्बुगो है। लेख ए फर अल्बुगो है। अर्को पी फर भन फाइटोप्थोरा, लेख छिटो। अर्को पी फर लेख फाइटोप्थोरा है। डबल ओ फर भन, डबल ओ फर अन्डा है, ओ माइसिटिस है। त्यही भएर यसलाई के भनिन्छ? एग फन्जाई पनि भनिन्छ। के भनिन्छ भन? एग फन्जाई पनि भनिन्छ। ठिक छ है। अब त्यसपछि केमा आऊ? अब त्यसपछि केमा आऊ? जाइगोमाइसिटिसमा। कुनमा भन? जाइगोमाइसिटिस है। जाइगोमाइसिटिसको इक्जाम्पल भन त, मैले पढाइसकेको छु।
Rhizopus.
Rhizopus. अनि अर्को
Mucor.
Mucor,
Mucor है। अस्ति मैले तिमीहरूलाई पढाएको थिएँ है, ZMR भनेर, माधव रिजाल भनेर सम्झ है।
कहिले पढाउनु भएको
एम फर भन म्युकर, are for भन राइजोपस है।
Rhizopus,
M for Mucor, R for Rhizopus है।
हजुर।
बुझ्यो नि? अब त्यसपछि केमा आऊ? एस्कोमाइसिटिसमा है। एस्कोमाइसिटिसको इक्जाम्पल भन त। एस्कोमाइसिटिसको इक्जाम्पल @पेनी भनेर सम्झ है। PA PANY। फेरि भन PANY। P for भन, P for, P for Penicillium, very good है।
Penicillium,
ए फर भन, ए फर
Aspergillus,
Yes,
के र? एस्पेरेगिलस, भेरी good है, एस्पेरेगिलस।
Aspergillus,
एन फर भन, एन फर
Neurospora.
Neurospora है। Why for भन, Y for yeast, very good है।
yeast,
त्यसो भए भन न बेसिडियोमाइसिटिसको इक्जाम्पलहरू भन त, बाँकी जति छ नि अब भन है, एउटा मात्र सम्झ, एगारिकस सम्झ। मसरुमहरू जुन छ नि, मसरुमहरू, त्यो मसरुमहरू चाहिँ केमा पर्छ भन? बेसिडियोमाइसिटिसमा पर्छ। केमा पर्छ भन? बेसिडियोमाइसिटिसमा, ठिक छ है। अब त्यसपछि केमा आऊ? ड्युटेरोमाइसिटिसमा। केमा भन? ड्युटेरोमाइसिटिसमा है।
Deuteromycetes.
ड्युटेरोमाइसिटिसको दुईवटा इक्जाम्पल मात्र सम्झ। कतिवटा इक्जाम्पल भन? दुईवटा। एउटा भनेको फ्युजेरियम है, के भन? फ्युजेरियम। र अर्को भनेको के सम्झ? लेख अल्टरनेरिया है, के लेख? अल्टरनेरिया है। एउटा भनेको फ्युजेरियम र अर्को भनेको भन, अर्को भनेको अल्टरनेरिया है, अल्टरनेरिया।
Alternaria.
बुझ्यौ नि? This is the classification of के भन?
Alternaria. Alternaria.
ठिक छ नि? फन्जाइ। ल ठिक छ। अब एक बाई एक हामी क्लासहरू पढ्छौँ है, बुझ्यौ नि? यहाँसम्म कसैलाई केही प्रब्लम छ भने भनिहाल तिमीले। ल आऊ यता इक्जाम्पल्स है, इक्जाम्पल्स अफ केमा भन, इक्जाम्पल्स अफ केमा? क्लासिफिकेसन अफ फन्जाइमा है। सबभन्दा अगाडि केमा आऊ भन? फाइकोमाइसिटिस है। कुन माइसिटिस भन? फाइकोमाइसिटिस है। फाइकोमाइसिटिसको कतिवटा सब क्लासहरू हुन्छ भन? दुईवटा है। एउटा भनेको के हुन्छ भन न, एउटा भनेको के हुन्छ? एउटा भनेको के हुन्छ? ओओमाइसिटिस है। एउटा भनेको के हुन्छ? ओओमाइसिटिस।
Oomycetes,
र अर्को भनेको के हुन्छ भन? जाइगोमाइसिटिस। के हुन्छ?
Zygomycetes,
जाइगोमाइसिटिस।
Zygomycetes,
Zygomycetes,
जाइगोमाइसिटिसको लागि के भनेर सम्झिने भन? के भनेर सम्झिने? @ZMR भनेर।
Z
Adama,
ए कुन Mucor and Rhizopus है।
ZMR,
के हुन्छ?
Rhizopus,
Mucor and Rhizopus है। बाँकी केमा पर्छ?
Rhizopus is also known as a prime lord.
बाँकी के? बाँकी ओओमाइसिटिसमा है। सुन यता, जुन यो जाइगोमाइसिटिस छ नि, जाइगोमाइसिटिसलाई कन्जुगेसन फन्जाई पनि भनिन्छ। के भनिन्छ भन? कन्जुगेसन फन्जाई पनि भनिन्छ।
Fungi,
ल ठिक छ। अब त्यसपछि केमा आऊ? एस्कोमाइसिटिस, यसलाई स्याक फन्जाई पनि भन्छ है। के भनिन्छ?
conjugation fungi, tag fungi,
Sac fungi. At the rate के भने, के भन्ने सम्झिने?
Penny.
प्यानी भनेर सम्झ। के भनेर सम्झ?
Penny,
प्यानी है, पेनी।
Penny,
पी फर भन, पी फर भन Penicillium, A for भन एस्पेरिक,
Penicillium,
Penicillium,
Aspergillus,
an for भन neuro,
Asparagus, Neurospora,
Neurospora,
why for भन
yeast,
yeast,
है, why for भन है। त्यसपछि केमा आऊ? बेसिडियोमाइसिटिस।
Asparagus,
बेसिडियोमाइसिटिसलाई कुन फन्जाई भनिन्छ भन?
club fungi,
club फन्जाई भनिन्छ है। कुन फन्जाई भनिन्छ?
Club fungi,
क्लब फन्जाई है। बुझ्यौ नि? त्यसो भए भन, Dolipore septum is found in भनेर सोध्यो भने के हुन्छ एन्सर?
Basidiomycetes.
Basidiomycetes,
Basidiomycetes,
basidium. Very good है। के हुन्छ एन्सर? बेसिडियोमाइसिटिस है। यसको इक्जाम्पल एउटा मात्र सम्झ, एगारिकस, बाँकी सबै आइहाल्छ है। ठिक छ। अब त्यसपछि केमा आऊ? ड्युटेरोमाइसिटिसमा है। ड्युटेरोमाइसिटिसमा के हुन्छ भने sexual reproduction is strictly absent हुन्छ, त्यही भएर ड्युटेरोमाइसिटिसलाई के भनिन्छ?
fungi imperfect,
फन्जाई इम्पर्फेक्टाई पनि भनिन्छ।
Imperfect,
के भनिन्छ? फन्जाई इम्पर्फेक्टाई है। यसको इक्जाम्पल कुन कुन भनेर सम्झनको लागि एउटा भनेको फ्युजेरियम र अर्को भनेको के सम्झने भन?
Fusarium, Alternaria, Alternaria के के भन्नुभएको थियो?
अर्को भनेको के सम्झने? अल्टरनेरिया है। बुझ्यौ है?
Alternaria,
This is the example of के भन भन? This is the example of classification of fungi है। अब यसमा एउटा चाहिँ छोड्यो, के भन? मिक्जोमाइसिटिस। फेरि भन के अरे? मिक्जोमाइसिटिस है। मिक्जोमाइसिटिसलाई कमनली के भनिन्छ भन? कमनली के भनिन्छ भन भन? मिक्जोमाइसिटिसलाई commonly के भनिन्छ?
Slim
स्लाइम मोल्ड्स है।
slime mold,
के भनिन्छ? स्लाइम मोल्ड्स भनिन्छ है। के भनिन्छ भन? स्लाइम मोल्ड्स भनिन्छ है।
Slimot,
जुन यो स्लाइम मोल्ड्स छ नि, स्लाइम मोल्ड्स छ है, स्लाइम मोल्ड्स छ, यसको एउटा मात्र इक्जाम्पल छ भन, सिनकाइटेरियम है। फेरि भन सिनकाइटेरियम है।
Criterium,
अब जुन हो सिनकाइटेरियम भन अरू क्राइटेरियम भन, म त अब क्राइटेरियम भन्छु ल है। यसले एउटा डिजिज कज गराउँछ। यो डिजिजको नाम के हो भन? What disease.
What?
कुन डिजिज भन?
कस्तो डिजिज हो?
Wart. Very very important question, सोधेको क्वेसन के अरे?
कस्तो डिजिज हो सर? कस्तो डिजिज हो यो?
भन्दिनँ म, सुन यता
म नेटमा हेरेँ।
ल। सिनकाइटेरियम भनेको के हो? What disease है। अहिले फोटो आउँदैछ, don't worry, don't worry. Wart disease भनेको के हो भने अहिले फोटो आउँछ, सुन यता। यो हो what disease भनेको, पोट्याटोमा हुन्छ, अघि मैले देखाएको थिएँ, यसैले what disease भनिन्छ।
ए,
देखेन?
देख्यौ।
फेरि भन्नुपर्छ
नाइ।
है। यसलाई के भनिन्छ? What disease भनिन्छ। र यो भनेको केमा हुन्छ भन? पोट्याटोमा हुन्छ है। पोट्याटोमा यस्तो भएपछि बुझ्नु कि यसलाई फन्जाइले इफेक्ट गरिसकेको छ है।
पोट्याटोमा आउँछ।
ल ठिक छ है।
पोट्याटोमा।
ए बुझ्यो कि बुझेन? रोशन बोल्दैन आज, आज उसको मन व्रत छ। ल ठिक छ है।
हातमा नि हुन्छ।
हातमा हुन्छ। ल त्यो हातमा जुन हुन्छ नि त्यसलाई what disease भन्छ, के भन्छ
यहाँ वाट्समा वाट्स डिजिज सर्च गर्दा नि आएर रहेछ क्या, खुट्टा हातमा वाट्स भनिन्छ।
त्यो? होइन, त्यसको नाम कुन? ट्राइकोडर्मा डर्मेटोफाइटन भन्छ क्या, ट्राइकोडर्मा भन्नेले गराउँछ क्या त्यसले। ल हटाउ यता। ल भयो है। ल अब त्यसपछि हामी एउटा एउटा पढ्छौँ है। फोटोजमा आऊ, एउटा, दुईटा, तिनटा, चारटा, पाँचवटा, छवटा, सातवटा। ल सुन त है, सबभन्दा अगाडि हामी के पढ्छौँ भने, सबभन्दा अगाडि हामी के पढ्छौँ भन? मिक्जोमाइसिटिस पढ्छौँ। के पढ्छौँ भन?
Myxomycetes.
मिक्जोमाइसिटिस है। सुन त, के पढ्छौँ भन? मिक्जोमाइसिटिस है। मिक्जोमाइसिटिसलाई के भनिन्छ? कमनली के भनिन्छ भन? स्लाइम Moulds भनिन्छ है।
Mode.
के भनिन्छ? स्लाइम मोल्ड्स भनिन्छ है।
Mode.
स्लाइम मोल्ड्स भनिन्छ। थाहा छ जुन यो स्लाइम मोल्ड्स छ नि, स्लाइम मोल्ड्सको बडी के हुन्छ भन? नेकेड हुन्छ। के हुन्छ भन? यो बडी यसको कस्तो छ भन?
Negative.
नेकेड छ है। अर्को भनेको कस्तो स्ट्रक्चर छ भन? यसको स्ट्रक्चर फिक्स छ छैन नि। यदि कुनै बडीको सेप फिक्स हुँदैन भने त्यस्तोलाई के भनिन्छ? एमोबोइड स्ट्रक्चर भनिन्छ है। के भनिन्छ भन? एमोबोइड स्ट्रक्चर भनिन्छ है। के भनिन्छ? एमोबोइड स्ट्रक्चर भनिन्छ है। ठिक छ नि। अब सुन, अब सुन है। यसमा खासमा के हुन्छ भने सेलवाल एब्सेन्ट हुन्छ। के फेरि भन के हुन्छ? सेलवाल absent हुन्छ है।
Cell wall absent.
सोधे question very very important question है। In which of the following is cell wall absent भनेर सोध्यो भने के हुन्छ एन्सर? मिक्जोमाइसिस। और के हुन्छ Answer?
Myxomycetes.
Slime moulds हुन्छ है। तिमीले सेल बायोलोजीमा पढेको होला है, प्रोटोप्लाज्म पढ्दाखेरि के है, which of the following is the best material to study the protoplasm भनेर यो क्वेसन आएको थियो कतै? Hello,
Slime.
हो त, यो आएको छ।
Myxomycetes is the best material for studying the protoplast.
Sumit सरले पढाउनु भएको छ कि नै हो? पढाउनु भएको छ है, भेरी गुड है। आएको थियो है, सुना त आएको थियो है। Which of the following is the best material to study the protoplasm सोध्यो भने के हुन्छ एन्सर भन? के हुन्छ एन्सर?
Myxomycetes.
Slime moulds हुन्छ है। स्लाइम मोल्ड्स किन हुन्छ भने स्लाइम मोल्ड्समा के हुन्छ, के एब्सेन्ट हुन्छ भन?
Slime
सेलवाल एब्सेन्ट हुन्छ है।
Cell wall absent.
र सेलवाल Absent भइसकेपछि के हुन्छ? प्रोटोप्लाज्म के हुन्छ? क्लियरली देखिन्छ। ठिक छ है। यसमा के हुन्छ भने भेजिटेटिभ फेजको नेकेड स्ट्रक्चर हुन्छ है, र त्यसैलाई के भनिन्छ? सिउडो प्लाज्मोडियम भनिन्छ। के भनिन्छ भन? Pseudo Plasmodium भनिन्छ।
Pseudoplasmodium.
भेरी भेरी इम्पोर्टेन्ट क्वेसन, सोधेको क्वेसन हो है। Pseudo plasmodium is found in भनेर सोध्छ, के हुन्छ एन्सर भन?
Pseudoplasmodium. Pseudoplasmodium.
slime है।
Slime mold.
के हुन्छ?
Mycetes.
Slime Moulds है।
Myxomycetes.
यसको एउटा मात्र इक्जाम्पल सम्झ, के सम्झिने भन? सिनकाइटेरियम सम्झौँ। के सम्झौँ?
Syncytium.
सिनकाइटेरियम है। यो सिनकाइटेरियमले कुन डिजिज कज गराउँछ भन?
Syncytium. Syncytium.
What disease cause है, डिजिज कज गराउँछ what disease है।
What's disease?
हेऱ्यौ नि, What disease of potato कस्तो हुन्छ है?
What's disease?
के हुन्छ? What disease अफ पोट्याटो है।
हेऱ्यो।
अहिले हेऱ्यौ कि हेरेनौ? हेरिसकेछ है। त्यसलाई के भनिन्छ?
What disease of के भनिन्छ? पोट्याटो भनिन्छ है। ल एउटा सक्यो। अब नेक्स्टमा आऊ केमा? फाइकोमाइसिटिसमा। केमा आऊ भन?
माइसिटिसमा।
फाइकोमाइसिटिस।
फाइकोमाइसिटिसमा।
सुन त, फाइकोमाइसिटिसलाई कुन फन्जाई भनिन्छ भन?
Algal.
Phycomycetes है भन, अल्गल फन्जाई
लवर।
Algal.
भनिन्छ है। के भनिन्छ भन? अल्गल फन्जाई भनिन्छ है।
Algal fungi.
कुन फन्जाई भनिन्छ? अल्गल फन्जाई हुन्छ है।
Algal.
फाइकोमाइसिटिसको कतिवटा टाइप हुन्छ? दुईवटा टाइप हुन्छ। एउटा भनेको कुन माइसिटिस?
Two types.
ओओमाइसिटिस भन्छ। के भन्छ?
Oomycetes
ओओमाइसिटिस है।
Oomycetes.
Zygomycetes.
अर्को भनेको के हुन्छ भन? जाइगोमाइसिटिस है।
Zygomycetes.
के हुन्छ भन?
Zygomycetes.
Zygomycetes है। अर्को भनेको के हुन्छ भन? जाइगोमाइसिटिस हुन्छ।
Zygo.
सुन त, ओमाइसिटिसलाई कमनली के भनिन्छ? छिटो भन। ओमाइसिटिसलाई कमनली के भनिन्छ?
Water mold.
के भनिन्छ? एग फन्जाई।
Water moth.
के भन्छ? एग फन्जाई है। ओमाइसिटिसलाई कमनली के भनिन्छ?
Fungi.
ओ फन्जाई भनिन्छ भने जाइगोमाइसिटिसलाई कमनली के भनिन्छ? छिटो भन।
Conjugation fungi.
Conjugation.
Conjugation फन्जाई भनिन्छ।
Conjugation fungi.
very good है। के भनिन्छ?
Fungi भनिन्छ।
कन्जुगेसन फन्जाई भनिन्छ है।
Conjugation fungi.
के भनिन्छ? कन्जुगेसन फन्जाई।
Conjugation fungi.
ठिक छ है। सुन त, जुन यो फाइकोमाइसिटिस छ नि, फाइकोमाइसिटिसमा के पाइन्छ? सिनोसाइटिक कन्डिसन अफ के पाइन्छ? हाइपा पाइन्छ। फेरि भन के पाइन्छ? सिनोसाइटिक कन्डिसन अफ के पाइन्छ भन?
Cytic condition of
हाइपा पाइन्छ है। कस्तो हाइपा पाइन्छ भन? सिनोसाइटिक कन्डिसन अफ के पाइन्छ? हाइपा पाइन्छ। ठिक छ है। ल
Synthetic.
अब जुन यो ओमाइसिटिस छ नि, ओमाइसिटिसमा सेक्सुअल रिप्रोडक्सन भनेको कसरी हुन्छ भन्देऊ त? सेक्सुअल रिप्रोडक्सन थाहा छ कसैलाई?
Zoospore. Zoospore.
Sexual reproduction भनेको ग्यामेटेन्जियल कन्ट्याक्टबाट हुन्छ। केबाट हुन्छ भन? ग्यामेटेन्जियल केबाट हुन्छ
ए असेक्सुअल पो त।
है। र यसमा कसरी हुन्छ भन? ग्यामेटेन्जियल के हुन्छ? कपुलेसन हुन्छ। के हुन्छ भन?
पपुलेसन।
ग्यामेटेन्जियल कपुलेसन हुन्छ। ठिक छ नि? के हुन्छ?
पपुलेसन।
ग्यामेटेन्जियल के हुन्छ? कपुलेसन हुन्छ है।
पपुलेसन। यसमा कन्ट्याक्ट के?
सुन है, अब सुन है, ओमाइसिटिसमा आसेक्सुअल रिप्रोडक्सन कसरी हुन्छ भन्देऊ त?
Contact.
कसरी हुन्छ? बाई जू स्पोरबाट हुन्छ।
Zoospore. Zoosporले।
कसरी हुन्छ भन? बाई जू स्पोरबाट हुन्छ भने यहाँ भने कस्तो हुन्छ भने स्पोरेन्जियो स्पोरबाट हुन्छ।
Zoospore. स्पोरान्जियोस्पोरबाट।
कसरी हुन्छ भन? स्पोरेन्जियो
Sporangiospore.
हुन्छ है। ठिक छ। यसको भन त, यसको प्रोडक्ट अफ सेक्सुअल रिप्रोडक्सन कुन हो? प्रोडक्ट्स अफ सेक्सुअल रिप्रोडक्सन कुन हो? ओओ स्पोर भन्छ है।
Oospore. Oospore.
प्रोडक्सनलाई के भनिन्छ? ओओ स्पोर भनिन्छ भने यसको प्रोडक्ट्स अफ रिप्रोडक्सनलाई के भनिन्छ? सेक्सुअल रिप्रोडक्सन Zygo spore भनिन्छ है।
Zygospore.
अब त्यसपछि केमा आऊ? इक्जाम्पलमा आऊ। केमा आऊ? इक्जाम्पल्समा भन है। मैले के सम्झाएको थिएँ छिटो भन।
At the rate Pappu.
At the rate के भन्ने सम्झिने? पप्पु भनेर सम्झिने। पप्पुको P for के हुन्छ भन?
ZMR.
पी फर के हुन्छ? P for Pythium.
Pythium.
ITM.
Pythium. A for भन, ए फर अल्बुगो
अल्फर।
Albugo.
है। अर्को P for भन, अर्को पी फर
Albugo.
Phytophthora.
Phytophthora है। के हुन्छ भन? फाइटोफ्थोरा। के हुन्छ? फाइटोफ्थोरा। ओ फर के हुन्छ भन? O for
Mycetes.
O for ओओमाइसिटिस है। त्यसो भए भन जाइगोमाइसिटिसको इक्जाम्पलको लागि के सम्झिने भन? जेड Are है।
ZMR.
जेड फर भन जाइगोमाइसिटिस है।
Zygomycetes.
M for भन, एम फर Mucor है।
Mucor.
Are for भन, are for
Rhizopus.
Rhizopus.
है। Are for भन राइजोपस है। This is all about the के भन? फाइकोमाइसिटिस है। हाइफा कस्तो हुन्छ भन? मल्टिन्युक्लिएटेड कन्डिसन हुन्छ। कस्तो कन्डिसन हुन्छ भन? मल्टिन्युक्लिएटेड Condition है।
Multinucleated.
कस्तो कन्डिसन हुन्छ? मल्टिन्युक्लिएटेड कन्डिसन है। र मल्टिन्युक्लिएटेड कन्डिसन भने के हो? हाइफा भने के हुन्छ? असेप्टेड हुन्छ र कस्तो हुन्छ भन? मल्टिन्युक्लिएट हुन्छ। बुझ्यौ नि है? ल केही नबुझेको छ भने सोधिहाल, न त म अगाडि बढ्छु है।
Coenocytic हुन्छ।
सुन त, जुन यो फाइकोमाइसिटिस छ नि, फाइकोमाइसिटिसलाई ब्ल्याक मोल्ड्स पनि भनिन्छ। के भनिन्छ भन? ब्ल्याक मोल्ड्स है। अहिले म पढाउँछु सबै मोल्ड्सहरू, ब्रेड मोल्ड, रेड मोल्ड सबै पढाउँछु, तै पनि याद गरिराख, सम्झिराख, त्यो बेला झन् रिभिजन हुन्छ, कहिले पनि बिर्सिन्न भनेर। बुझिरहेछौ? ल अब त्यसपछि केमा आऊ? अब त्यसपछि केमा आऊ? एस्कोमाइसिटिसमा। केमा? एस्कोमाइसिटिस है। एस्कोमाइसिटिसलाई कमनली के भनिन्छ? छिटो भन।
फन्जाई।
के भनिन्छ भन? स्याक फन्जाई भनिन्छ। के भनिन्छ भन? स्याक फन्जाई भनिन्छ। ठिक छ। हेर म स्याक फन्जाईको यो हेर, यो चाहिँदैन अहिले। यो हेर, यो थाहा छ के हो भन त? यही हो स्याक फन्जाई है। यसैलाई के भनिन्छ भन? स्याक फन्जाई भनिन्छ है। सुन यता, यसको हाइफा भनेको के हुन्छ भन? यसको हाइफा भनेको के हुन्छ? सेप्टेट हुन्छ है, र मल्टिन्युक्लिएटेड हुन्छ है। ल सुन यता, अब सुन, यसको इक्जाम्पलहरू भन त। पी फर भन, P for
Penicillium.
Penicillium, A for भन, ए फर
Aspergillus.
Aspergillus है, एन फर न्युरोस्पोरा, why for भन
न्युरोस्पोरा।
देखेन।
Why for East, east है।
Yeast.
सुन यता, सुन यता, जुन यो एस्कोमाइसिटिस छ नि, यो एस्कोमाइसिटिसमा के हुन्छ भने, एस्कोमाइसिटिसमा के हुन्छ भने एउटा एस्कस हुन्छ। के हुन्छ भन? एस्कस हुन्छ है। के हुन्छ भन? एस्कस हुन्छ। ठिक छ नि। र यो एस्कसमा हैन 8वटा एस्को स्पोर हुन्छ। कतिवटा एस्को स्पोर हुन्छ? 8वटा। सोधै क्वेसन हो, 4 देखि 8वटा हुन्छ, तर अप्सनमा त्यस्तो कहिले पनि आउँदैन। 2 3 4 5 6 भनेर आउँछ, 8 आउँछ। के लगाउने भन? 8वटा के हुन्छ? यसको स्पोर्ट्सहरू हुन्छ। बुझ्यो नि? अब सुन, अब सुन है। र यो जबै जति पनि यसको स्पोरहरू छन्, यसको कार्पहरू छन् नि, उनीहरूले एउटा ग्रुप बनाउँछ र त्यो ग्रुपलाई के भनिन्छ? यसको कार्प भनिन्छ है। एस्कसहरूको है, सुन त, एस्कसहरूको ग्रुपलाई के भनिन्छ? स्काई भनिन्छ। र स्काईहरू एउटा डिफिनिट फ्रुटिङ बडिज बनाउँछ र त्यो फ्रुटिङ बडिजलाई के भनिन्छ भन? त्यो फ्रुटिङ बडिजलाई के भनिन्छ? यसको कार्प भनिन्छ है। के भनिन्छ भन? यसको कार्प है। फ्रुटिङ बडिजलाई के भनिन्छ? यसको कार्प है। 1 सेकेन्ड, फेरि भन्छु, सुन त है। यसको माइसिसलाई के भनिन्छ? स्याक फन्जाई भनिन्छ। के भनिन्छ भन? स्याक फन्जाई भनिन्छ है। के हुन्छ भने एस्कस हुन्छ है। एस्कस भित्र है, एस्कस मिलेर के बनाउँछ? 8वटा एस्काई बनाउँछ है। एस्काईको फ्रुटिङ बडीलाई के भनिन्छ? यसको कार्प भनिन्छ है। के हुन्छ? यसको कार्प हुन्छ है। र जुन यो एस्कस छ नि, एस्कस छ नि, यसभित्र 8वटा के हुन्छ भन? मियो स्पोर भन्छ र त्यसैलाई के भनिन्छ? यसको स्पोर हुन्छ। के हुन्छ भन? यसको स्पोर हुन्छ है। एस्कसभित्र कतिवटा यसको स्पोर्स हुन्छ भन? 8वटा यसको स्पोर हुन्छ, 8वटा है। एस्कस मिलेर के भन्छ? एस्काई भन्छ है। एस्काईको बडीलाई के भनिन्छ? यसको कार्प भनिन्छ भने बेसिडियोमाइसिटिसको फ्रुटिङ बडिजलाई के भनिन्छ? बेसिडियोमाइसिटिसको फ्रुटिङ बडीलाई के भनिन्छ भन? बेसिडियोकार्प भनिन्छ। के भनिन्छ भन? बेसिडियोकार्प भनिन्छ है। सुन त, जुन यो एस्कोमाइसिटिसको फ्रुटिङ बडी छ नि, त्यो फ्रुटिङ बडीको नाम के हो भन? यसको कार्प है। यसको कार्पको 3वटा पार्ट हुन्छ। कतिवटा पार्ट हुन्छ? 3वटा है। एउटा भनेको एपोथेसियम, अर्को भनेको के हुन्छ? पेरिथेसियम, अर्को भनेको क्लिस्टोथेसियम है। अब म क्वेसन, तिमीहरू एन्सर है। त्यसो भए भन, कप सेप है, cup shape part of ascocarp is called भन। कप सेप पार्ट अफ है, cup shape part of ascocarp is called भन।
Apothecium.
Cup shape apothecium, very good है। के एन्सर भन? एपोथेसियम है, एपोथेसियम। त्यसो भए मलाई भन फ्ल्याग सेप है, फ्ल्याग सेप है part of ascocarp is called भन। त्यसलाई के भनिन्छ? पेरिथेसियम है। के भनिन्छ? पेरिथेसियम भनिन्छ भने ग्लोब्युलर सेप है, अरू ग्लोब्युलोज सेप है, ग्लोबोस सेप भनिन्छ। ग्लोबोस सेप अफ है, ग्लोबोस सेप अफ यसको कार्पलाई के भनिन्छ भन? यसको कार्पलाई के भनिन्छ? ए भन न, के भनिन्छ भन? क्लिस्टोथेसियम भनिन्छ है। यो कहिले पनि ओपन हुँदैन हेर न, क्लोज छ कि छैन? क्लिस्टोथेसियमको मिनिङ के हुन्छ? क्लोज हुन्छ है। बुझ्यो नि के हुन्छ? क्लोज हुन्छ। ठिक छ, यही हो यसको माइसिटी। यसको इक्जाम्पल भन्दै भन, इक्जाम्पल भन्यो। एउटा अझै है, यसमा के हुन्छ भने Crozier formation हुन्छ।
At the rate pen.
के हुन्छ भन? क्रोजियर फर्मेसन हुन्छ। अहिले त्यसको फिगर देखाउँछ। क्रोजियर फर्मेसन भनेको के हो है?
Formation भनेको
Crozier formation takes place in भनेर सोध्छ। फेरि भन, कुन फर्मेसन भन? क्रोजियर फर्मेसन भनेर सोध्छ।
Closure formation.
के हुन्छ एन्सर भन? एस्कोमाइसिटिस है। के हुन्छ एन्सर भन? एस्कोमाइसिटिस है, Ascomycetes है।
Ascomycetes. Mycetes.
ल सुन त, एस्कोमाइसिटिसको इक्जाम्पल भन त।
At the rate penny.
At the rate प्यानी है। पी फर भन पेनिसिलियम, ए फर भन, A for
Penicillium, Aspergillus, Neurospora and yeast.
Y for yeast है। यो सबैमध्ये एउटा मात्र युनिसेलुलर हुन्छ, त्यसको के हुन्छ एन्सर भन? इस्ट हुन्छ।
Yeast.
Answer east हुन्छ है।
Yeast हुन्छ।
एउटा क्वेसन सोध्छु, तिमीहरू सुन है। यो भने के हो भन? पेनिसिलियम है। सुन यता, पेनिसिलियम है। The first antibiotic discovered was भनेर सोध्छ है। फर्स्ट एन्टिबायोटिक डिस्कभर्ड वाज भनेर सोध्छ। के हुन्छ एन्सर? के हुन्छ एन्सर? पेनिसिलियम है। कुन पेनिसिलियम भन?
Penicillium.
Penicillium के भन? नोटाटम है। कुन भन? पेनिसिलियम।
Penicillium notatum.
Notatum. Penicillium notatum.
सबभन्दा अगाडि पेनिसिलियम नोटाटमलाई डिस्कभर गर्ने मान्छे कुन हो भन?
Alexandria.
Alexander Fleming है।
Alexander.
के हुन्छ एन्सर भन? एलेक्जेन्डर।
Alexander Fleming.
के हुन्छ एन्सर? एलेक्जेन्डर फ्लेमिङ है।
Alexander Fleming.
र यसको लागि उहाँलाई नोबेल प्राइज पनि दिएको थियो है। बुझ्यौ नि? यो पेनिसिलियमलाई थाहा छ कुन ड्रग भनिन्छ भन? कुन ड्रग भनिन्छ? वन्डर ड्रग पनि भनिन्छ। कुन ड्रग भनिन्छ? वन्डर ड्रग है।
Wonder drug.
कुन ड्रग भनिन्छ? wonder Drug भनिन्छ।
Wonder drug.
बुझ्यौ नि? अब सुन, अब सुन, अब सुन है। डिस्कभर कहाँबाट भएको हो भने पेनिसिलियम नोटाटमबाट भएको हो भने, नोटाटमबाट भएको हो भने कमर्सियली है। फेरि भन, कमर्सियली है।
Commercially.
Commercially penicillin is obtained from भनेर सोध्छ। के हुन्छ एन्सर? छिटो भन, के हुन्छ एन्सर भन। यो कसको यो Earphone, के को इयरफोन लगाएको छ है?
Fungus.
Commercially penicillin is obtained from भनेर सोध्छ। के हुन्छ एन्सर भन? पेनिसिलियम के हुन्छ भन? क्राइसोजेनम हुन्छ। के हुन्छ एन्सर भन? क्राइसोजेनम हुन्छ। के हुन्छ एन्सर भन? पेनिसिलियम के हुन्छ? क्राइसोजेनम। बुझ्यौ नि? ल, this is all about you have to study about के भन? पेनिसिलियम है। Penicillin is obtained from option A virus, option B bacteria. के हुन्छ एन्सर भन त?
Fungi.
Fungi.
फन्जाई। Very good है। के हुन्छ एन्सर भन? फन्जाई है। के हुन्छ एन्सर? फन्जाई। ल नेक्स्ट, यही क्वेसन म 2-3 दिन पछि सोध्यो भने होइन, पेनिसिलिन is obtained from भनेर सोध्छु होइन, तिमीहरू के भन्छौ? ब्याक्टेरिया भन्छौ। स्योर हो है।
भन्दैन।
ल अब के बाँकी रह्यो भन? के बाँकी रह्यो? बेसिडियोमाइसिटिस है। ल सुन त, भन त बेसिडियोमाइसिटिसलाई के भनिन्छ? छिटो भन त।
Club fungi.
Club fungi.
अनि रे fungi.
Club fungi, very good है। बेसिडियोमाइसिटिसलाई के भनिन्छ? बेसिडियोमाइसिटिसलाई के भनिन्छ भन? क्लब फन्जाई भनिन्छ है। और यसैको अर्को नाम के हो?
रे पनि भनिन्छ।
यसलाई रेप फन्जाई पनि भन्दो रहेछ है। के भन्छ भन? रेप फन्जाई है। रेप फन्जाई सोध्दैन, सोध्ने भनेको नै के हो भन?
रे भन्छ। Club.
सोध्ने भनेको के हो?
Club.
Club फन्जाई भन्छ। के भन्छ? क्लब फन्जाई है। यसमा यिनीहरूमा के हुन्छ? एउटा क्ल्याम्प कनेक्सन हुन्छ। के हुन्छ भन? Clamp connection.
Club connection.
र यही क्ल्याम्प कनेक्सनलाई कुन पोर भनिन्छ भन? डोलियोपोर भनिन्छ। के भनिन्छ? डोलियोपोर है।
Dolipore.
अनि यसैको नाम के हो? डोलियोपोर के भनिन्छ? सेप्टम पनि भनिन्छ। के भनिन्छ? डोलियोपोर के भनिन्छ?
Dolipore septum.
Septum पनि भनिन्छ है। यसको फ्रुटिङ बडीलाई के भनिन्छ भन त? यसको फ्रुटिङ बडी है के भनिन्छ?
Lacidocarp.
ब्यासिडियोकार्प।
Lacidocarp.
यसको फ्रुटिङ बडीलाई के भनिन्छ भन?
Lacidocarp.
यसको फ्रुटिङ बडीलाई के भनिन्छ? ब्यासिडियोकार्प पनि भनिन्छ है। बुझ्यो नि के भनिन्छ? ब्यासिडियोकार्प भनिन्छ है। यसको इक्जाम्पलहरू भन त। यसको इक्जाम्पलहरू एउटा भनेको एगारिकस है।
S
एगारिकसको के हो भन?
11
यसलाई के भनिन्छ? मसरुम भनिन्छ है। के भनिन्छ? मसरुम है। ठिक छ, एगारिकस है। Which of the following is edible mushroom सोध्यो भने के हुन्छ एन्सर? एगारिकस क्याम्पेस्ट्रिस है।
11।
के हुन्छ? क्याम्पेस्ट्रिस।
Campestris.
ठिक छ है। अर्को भनेको यसको इक्जाम्पल भनेको उस्तिलाल्गो, उस्तिलाल्गो है। अर्को इक्जाम्पल भनेको भन, अर्को इक्जाम्पल भनेको है पुसिनिया है, के भन? पुसिनिया, ठिक छ, पुसिनिया। सुन त, जुन यो उस्तिलागो छ नि, उस्तिलागोले एउटा डिजिज कज गराउँछ, त्यो डिजिजको नाम के हो भन? स्मट हो। के हो भन? स्मट है, रस्ट है।
Not
पुसिनियाले के कज गराउँछ भन? रस्ट कज गराउँछ है। अलि सबै पढ्छौँ, अलि जस्ट जानकारी दिइरहेको छु तिमीलाई, के दिइरहेको छु भन?
not
जानकारी है। अब त्यसपछि केमा आऊ? अब त्यसपछि केमा आऊ? ड्युटेरोमाइसिटिसमा। केमा आऊ? ड्युटेरोमाइसिटिसमा। सुन त, ड्युटेरोमाइसिटिसको है, ड्युटेरोमाइसिटिसलाई कमनली के भनिन्छ भन? कमनली के भनिन्छ? फन्जाई। के भनिन्छ भन?
अझै इम्पर्फेक्ट।
फन्जाई इम्पर्फेक्टाई भनिन्छ। के भनिन्छ? फन्जाई इम्पर्फेक्टाई भनिन्छ है। फन्जाई इम्पर्फेक्टाई किन भनेको भन? किन भनेको हो? छिटो भन है। किनभने यिनीहरूमा सेक्सुअल रिप्रोडक्सन के हुन्छ?
सेक्सुअल अर्गन एब्सेन्ट हुन्छ।
टोटली के हुन्छ? एब्सेन्ट हुन्छ है।
एब्सेन्ट हुन्छ।
सेक्सुअल रिप्रोडक्सन के हुन्छ भन? टोटली के हुन्छ?
एब्सेन्ट।
एब्सेन्ट है। त्यही भएर यसलाई के भनिन्छ? त्यही भएर यसलाई के भनिन्छ भन? फन्जाई इम्पर्फेक्टाई भनिन्छ। थाहा छ यसमा के हुन्छ? थाहा छ, ओन्ली आसेक्सुअल रिप्रोडक्सन हुन्छ र त्यो पनि केबाट हुन्छ भन? कोनिडियाबाट फर्मेसनबाट हुन्छ है।
कोनिडिया।
केबाट हुन्छ भन? कोनिडिया फर्मेसनबाट।
कोनिडिया
कसरी हुन्छ भन? कोनिडिया फर्मेसनबाट, ठिक है।
मेन्सनबाट।
सुन त, सुन त, यसको कतिवटा इक्जाम्पल मैले सम्झाएको थिएँ भन? दुईवटा मात्र सम्झ, अरू अरू सोध्दैन।
दुईटा अल्टरनेरिया अनि एउटा चाहिँ फ्युरासियम।
एउटा भनेको फ्युजेरियम है, एउटा भनेको फ्युजेरियम, अर्को भनेको के हुन्छ भन? अल्टरनेरिया है, अर्को भनेको अल्टरनेरिया, दुईटा मात्र सम्झ, ठिक छ है।
फ्युसेरियम, अल्टरनेरिया।
This is all about के भन? ड्युटेरोमाइसिटिस है। ल सुन त, अब यसमा के के बाँकी रह्यो भने हामी चाहिँ लाइफ सर्कल पढ्छौँ होइन, बुझ्यो नि। र अर्को भनेको भोलि चाहिँ हामीले के पढ्छौँ? कमन नेम अफ फन्जाई पढ्छौँ र यिनीहरूले कुन कुन डिजिज कज गराउँछ होइन, त्यसको बारेमा डिटेलमा स्टडी गर्छौँ, बुझ्यौ नि। ए सुनिरहेको छौ मेरो कुरा है? Hello hello,
Yes, sir.
ल ठिक छ, आजको लागि यति नै है। ल।